सिडनी सुन्दर छ यो सहर, साँच्चै सुन्दर। रातमा जब हार्बर ब्रिज र ओपेरा हाउसका बत्तीहरू टलक्क टल्कन्छन् तब लाग्छ म कुनै परिकथामा छु। तर मलाई लाग्छ यो सहर एउटा भव्य रङ्गीन पिञ्जडा हो। बाहिरबाट हेर्दा सुनको जस्तो देखिन्छ। यहाँको हरेक चमकले खुसी भनी चिच्याउँछ, तर यसको भित्री सत्य भित्र त केवल खालीपन छ। अहिले रातको 11 बजेको छ। आज हप्ताको सबैभन्दा लामो सिफ्ट थियो, लगभग 14 घण्टाको। मेरो खुट्टा यति गलेका छन् कि भुइँमा टेकेको पनि थाहा हुन्न। बिहान 4 बजे उठेर तयारी गर्नु, त्यसपछि कलेजको क्लास लिनु अनि सिधै सहरको कुनाको त्यो रेस्टुरेन्टमा कामको लागि पुग्नु। मेरो जीवन एउटा स्वचालित मेसिन जस्तो भइसकेको थियो, जहाँ निशा भन्ने मान्छे हराइसकेकी थिए। बाँकी थियो त केवल एकजना भिजा होल्डर, जसले हरेक सेकेन्डमा पैसा गनेर बस्थ्यो। मेरो कोठा जुन मैले दुईजनासँग बाँडेकी छु, सधैँ चिसो र गनाएको जस्तो लाग्छ। कोठामा छिर्दा पनि कुनै न्यानोपन, कुनै प्रेमिल स्पर्श महसुस हुँदैन। मैले झ्याल खोले। रातको चिसो हावा मेरो शरीरमा ठोकियो, तर मनभित्रको आगो निभाउन सकेन। मैले सोचे, यो सब मैले किन गर्दैछु? मैले कामबाट फर्किँदा किनेको चिसो कफीको मग हातमा लिएँ। कफी त तातो थिएन, तर यसको तितो स्वादले मलाई जिन्दगीको वास्तविकता सम्झायो। नेपालमा हुँदा हरेक समस्याको समाधान आमाको अङ्गालो हुन्थ्यो, बुवाको सल्लाह हुन्थ्यो। यहाँ तपाईँको हरेक समस्याको एउटै समाधान छ, आफ्नो काम आफै गर। मैले आफ्नो फोन उठाएँ र आमालाई भिडियो कल गर्ने प्रयास गरेँ। आमाले भन्नुभयो, निशा बल्ल फोन गरिस्? कति बजेको छ त्यहाँ छोरी? रातको 11 बजेको छ आमा। तपाईँहरू सुत्नु भएको छैन? आमाले भन्नुभयो, सुत्न त कहाँ सकिन्छ र छोरी, तिमीले कति दुःख गरिरहेकी छौ भन्ने थाहा छ। तिम्रो अनुहार हेर त, कस्तो कमजोर देखिएकी छौ। खाना खाएकी छौ? मैले भने, खाएँ आमा, ढुक्क हुनुहोस्, यहाँ सबै ठिक छ। तपाईँहरू आफ्नो ख्याल राख्नुहोस्। मैले यो महिनाको पैसा पनि पठाइदिएको छु। अब म सुत्छु है, भोलि बिहानै काम छ। मैले फेरि झुट बोले। मैले मेरो दुःखको बारेमा कहिले भनिनँ, किनभने उहाँहरूलाई दुःख दिएर मैले के पाउँछ र। मैले उहाँहरूको विश्वास र लगानीको मूल्य चुकाउनुपर्छ, तर यो मूल्य चुकाउँदै गर्दा मेरो आफ्नो मानसिक स्वास्थ्य शून्यमा झर्दै थियो। मैले फोनको स्क्रिनमा नेपालका साथीहरूको पोस्ट हेरेँ। कसैको बिहेको फोटो, कसैको बर्थडे पार्टीको हल्ला। मलाई त्यो हाँसो, त्यो रमाइलो वातावरणको अभाव महसुस भयो। मलाई ती क्षणहरूको हिस्सा बन्न मन थियो, जहाँ म भिजा स्टेटस, कामको घण्टा र पैसाको तनावबाट मुक्त हुने थिएँ। मैले फेसबुकको स्क्रिन बन्द गरेँ। अन्धकारमा मेरो मुटुको धड्कन मात्र सुनिरहेको थियो। मलाई लाग्यो, मलाई यो सहरले, यो दौडधुपले सबैले छोडेर गएका छन्। मलाई अब यहाँको करियर, यहाँको पिआर सबै झुटो लाग्न थाल्यो। मलाई एउटा साँचो सम्बन्ध चाहिएको थियो, एउटा यस्तो व्यक्ति जसले मेरो थकित अनुहार होइन, मेरो भित्रको निशालाई चिन्न सकोस्, जसले मलाई यो लडाईँमा एक्लो महसुस नहोस् भनेर भन्न सकोस्। यही निशाको चरम बिन्दुमा जब मैले आफूलाई भुइँमा पछारेर रोएँ, मेरा आँसुहरूले कोठाको चिसोपन महसुस गरे। ठिक त्यही पल मेरो फेसबुकको नोटिफिकेसन फेरि बज्यो। एउटा अपरिचित नाम, अनुपम, एउटा अन्जान प्रोफाइल। सायद ब्रह्माण्डले मेरो मलाई बचाऊ भन्ने मौन चिच्याहट सुनिसकेको थियो। मेरो हात काँपिरहेको थियो। रातको चिसो कोठा, मेरो फोनको स्क्रिनमा एउटा सानो अप्रत्याशित रातो सङ्केतले टल्किएको थियो, एउटा फ्रेन्ड रिक्वेस्ट। यो सङ्केतले मलाई मेरो भयानक एक्लोपनको दलदलबाट बाहिर निकाल्न खोज्दै थियो जस्तो लाग्यो। मैले प्रोफाइलमा क्लिक गरेँ। अनुपम, एउटा साधारण नाम, तर उसको प्रोफाइल हेर्दा अचम्म लाग्यो। अन्य परदेशी केटाहरूको प्रोफाइलमा हुने जस्तो महँगो रक्सीको बोतल वा फास्ट कारको तस्बिरहरू थिएनन्। उसको कभर फोटोमा कुनै सुन्दर पर्यटकीय स्थल होइन, काठमाडौँको एउटा पुरानो कलात्मक गल्लीको स्केच थियो। प्रोफाइल पिक्चरमा ऊ मुस्कुराएको थियो। त्यो मुस्कानमा नम्रता झल्किन्थ्यो, जसमा म ठुलो छु भन्ने घमण्ड थिएन। मैले उसको फोटो पोस्टहरू हेरेँ। कुनै कमेन्टमा रिसाएको वा राजनीतिको कुनै कुरा गरेको थिएन। उसले नेपाली साहित्यका अंशहरू, जीवनका सानातिना खुसीहरूमाथिका विचारहरू मात्र पोस्ट गरेको थियो। उसको बायोले भन्थ्यो, भौतिक लाभभन्दा मानिसको मनको कथामा बढी रुचि राख्ने यात्री। यस्तो प्रोफाइल, यस्तो बोलीको मान्छे, यो त मैले सोचेको अस्ट्रेलियाको भिजाको पछि लाग्ने नेपालीहरूभन्दा कति फरक थियो। मेरो डर, मेरो शङ्का ती बिस्तारै नरम हुँदै गए। मैले साहस बटुलेर एक्सेप्ट बटन थिचेँ।
अनुपमको पहिलो सन्देश आयो, लामो तर विनम्र र सुरुचिपूर्ण। नमस्ते निशाजी, सर्वप्रथम त मलाई माफ गर्नुहोला, म तपाईँको लागि अपरिचित हुँ, तर मैले तपाईँले भर्खरै पोस्ट गर्नुभएको एउटा कविता पढेँ, पर्खी बसेको समय। त्यो कवितामा तपाईँले जति गहिरो पीडालाई सुन्दर शब्दहरूमा अभिव्यक्त गर्नुभएको थियो, त्यसले मलाई छोयो। सायद म कुनै कवि होइन, तर म भावनाहरू बुझ्न सक्ने मान्छे हुँ। तपाईँ सिडनीमा आफ्नो सपना पछ्याउँदै हुनुहुन्छ होला। म नेपालबाट तपाईँको हरेक साहसलाई सलाम गर्छु। म तपाईँको खुसीको कामना गर्दछु। मेरो नाम अनुपम। उसले मेरो दुःखको बारेमा कुरा गर्यो, मेरो भिजाको बारेमा होइन, मेरो पढाइको बारेमा होइन। ऊ मेरो हृदयको कुरा गरिरहेको थियो। मलाई यहाँ कसैले निशा भनी चिनेनन्, सबैले भिजा होल्डर वा वेजेसमा काम गरिरहेको विद्यार्थी भनी चिने। तर यो अपरिचित व्यक्ति हजारौं माइल टाढा बसेर मेरो मनको गहिराई पढिरहेको थियो। मैले निकै सोचेर जवाफ दिएँ। यो सम्बन्धलाई हल्का रूपमा लिनु हुँदैन भन्ने सोचेँ। धन्यवाद अनुपमजी, तपाईँको शब्दहरूमा निकै ठूलो मिठास छ। तपाईँका कुरा सुन्दा लाग्छ तपाईँ निकै संवेदनशील हुनुहुन्छ। तपाईँ नेपालमा के गर्नुहुन्छ? उताबाट जवाफ आयो, म काठमाडौँमा सानो व्यापार गर्छु, जसले मलाई संसार बुझ्ने मौका दिन्छ। व्यापारभन्दा बढी मलाई मानिसहरूको जीवनको कथाहरू सुन्न मनपर्छ र आज मलाई लाग्छ मैले एउटा नयाँ र सुन्दर कथाको सुरुवात भेटेको छु। तपाईँको कथा। निशा, तपाईँले सधैँ मुस्कुराउनु पर्छ। त्यो मुस्कान तपाईँको सबैभन्दा ठूलो शक्ति हो। त्यो रात हामीले घन्टौँसम्म कुरा गर्यौँ। हामीले कुन देश राम्रो वा कति पैसा कमाइयो जस्तो कुरा गरेनौँ। हामीले सपनाहरूको बारेमा, जीवनको लक्ष्यको बारेमा र हाम्रो एक्लोपनको बारेमा कुरा गर्यौँ। उसले मेरो हरेक भावनालाई स्वीकार गर्यो। मलाई लाग्न थाल्यो सायद यो नै साँचो सम्बन्धको आधार हो। च्याट सुरु भएको एक हप्तापछि अनुपमले भिडियो कल गर्ने आग्रह गर्यो। मेरो मनमा डर र रोमाञ्च दुवै थियो। अनुपम, म अहिले कामबाट भर्खरै फर्किएँ। म निकै थाकेकी छु र राम्रो देखिएकी छैन होला। अनुपमले भन्यो, हेर्नुहोस् निशा, मलाई तपाईँको मेकअप वा तपाईँको रातको पहिरन हेर्नु छैन। मलाई त तपाईँको मुस्कान सुन्न मन लाग्यो। तपाईँको बोलीमा भएको त्यो न्यानोपन महसुस गर्न मन लाग्यो। मेरो लागि महत्त्वपूर्ण तपाईँको अनुहार होइन, तपाईँको मन हो। के म सुन्न सक्छु? उसको बोलीमा गहिरो आत्मविश्वास थियो। उसको आवाज यति न्यानो, यति मायालु थियो कि त्यो चिसो कोठामा पनि एकैछिनमा तातेको जस्तो लाग्यो। मैले क्यामेरा खोलिनँ, तर मैले आफ्नो कानमा फोन राखेँ। उसले भन्यो, निशा, तपाईँको आवाजमा जुन माधुर्य छ नि, त्यसले मलाई मोहित बनायो। मलाई थाहा छ तपाईँ त्यहाँ ठुलो सङ्घर्ष गर्दै हुनुहुन्छ, तर म यहाँबाट तपाईँको हिम्मत बन्न चाहन्छु। के तपाईँ मलाई यो मौका दिनुहुन्छ? मेरो मन पग्लियो। त्यो क्षण मैले मेरो सबै डिफेन्स छाडेँ। मलाई चाहिने सबै कुरा उसले दियो, ध्यान, सम्मान र न्यानोपन। मैले अब अनुपमलाई मेरो एक्लोपनको समाधानको रूपमा देख्न थालेँ। मेरो विवेकले होस गर भन्यो, तर मेरो हृदयले उसलाई विश्वास गर भन्यो। सिडनीमा काम गरेर कमाएको पैसाभन्दा बढी मूल्यवान लाग्यो मलाई यो अनलाइन भेट। यो अब प्रेमको सुरुवात थियो, एक यस्तो प्रेम जसको जाल बिस्तारै बुनिन सुरु भएको थियो। सिडनीको रात लामो हुन्छ। मेरो लागि अनुपमसँग कुरा नभएसम्म त्यो रात केवल एक अँध्यारो सुरुङ मात्र थियो। अनुपमसँगको कुराकानी अब केवल च्याटमा सीमित रहेन। हामी हरेक रात भिडियो कल गर्थ्यौँ, तर प्राय मैले मेरो क्यामेरा अफ राख्थेँ। म कामबाट थाकेकी र अस्तव्यस्त देखिन्थे, तर उसले कहिल्यै कर गरेन। उसले सधैँ भन्यो, निशा, मलाई तपाईँको अनुहार होइन, तपाईँको आवाजको न्यानोपन चाहिएको हो। हामी बीचको कुराकानी असाधारण थियो। ऊ मलाई रानी भनेर सम्बोधन गर्थ्यो। त्यो शब्द सुन्दा मलाई लाग्थ्यो मैले सिडनीमा भाँडा माझेर कमाएको पैसाभन्दा कति गुणा बढी मूल्यवान छ। हामीले घन्टौँसम्म बात गर्यौँ। ऊ मलाई नेपालको साहित्य र पुरानो काठमाडौँको कथाहरू सुनाउँथ्यो। उसले कहिले मलाई सोधेन यो हप्ता कति कमायौ वा कति पैसा पठाउन सक्छौ। उसको रुचि मेरो सङ्घर्षमा थियो, मेरो सपनामा थियो। निशा, तिमीलाई थाहा छ, एक रात उसले सोध्यो। उसको आवाजमा गहिरो संवेदनशीलता थियो। यो अस्ट्रेलियाको भिजाले तिमीलाई एउटा मजबुत मान्छे बनाउँदैछ, तर त्यसले तिम्रो भित्री आत्मालाई मारिसकेको छ। तिम्रो आँखाको त्यो चम्किलोपन हराउँदै गएको छ। म अवाक भएँ। मेरा साथीहरू जो मसँगै बसेर दुःख गर्थे, उनीहरूले मेरो त्यो पीडालाई यति गहिरोसँग बुझेका थिएनन्। तपाईँलाई कसरी थाहा भयो अनुपम? मेरो आवाज भाँसिएको थियो। किनभने म तिम्रो आवाज सुन्छु रानी। तिम्रो हरेक हाँसोको पछाडि लुकेको थकान महसुस गर्छु, उसले भन्यो।
यो पैसाको दौड तिम्रो लागि होइन। तिमी त प्रेम, शान्ति र आनन्दको लागि बनेकी हौ। म तिमीलाई त्यो सबै दिन्छु जसको तिमी हकदार छौ। हामीबीच अब मित्रता रहेन, यो त प्रेमको उन्माद थियो। सिडनीमा मेरो जीवनको हरेक निर्णय अनुपमको सल्लाहबाट चल्न थाल्यो। काममा दुःख पाएँ भने मैले तुरुन्त उसलाई फोन गर्नुपर्थ्यो। एक रात रेस्टुरेन्टमा मेरो म्यानेजरसँग ठुलो झगडा भयो। उसले मलाई भिजाको धम्की दिएर कामबाट निकाल्ने चेतावनी दियो। म काम सकेर बाटोमा घन्टौँसम्म रोएँ। मैले मध्यरातमा अनुपमलाई भिडियो कल गरेँ। मेरो अनुहार आँसुले भिजेको थियो। अनुपम, म अब बस्न सक्दिनँ। मलाई यो सब छोड्न मन छ। मलाई घर फर्कन मन छ। सबै कुरा असफल भयो जस्तो लाग्छ, मैले रुँदै भने। उसले आफ्नो क्यामेरा खोल्यो। पहिलो पटक मैले उसलाई त्यति नजिकबाट हेरेँ। उसको आँखामा गहिरो चिन्ता थियो, जुन मैले कहिले कसैको आँखामा देखेकी थिइनँ। उसले भन्यो, निशा, आँसु पुछ। तिमीले केही पनि गुमाएकी छैनौ। तिम्रो भिजा, तिम्रो काम, त्यो केवल कागजको टुक्रा मात्रै हो, तर तिमी मेरो लागि संसार हौ। मलाई भन, यदि तिमीलाई त्यहाँ यति धेरै पीडा भइरहेको छ भने किन बस्छौ? मैले जवाफ दिएँ, तर यहाँको भिजा, भविष्य म दिन्छु तिमीलाई। म छु नि। म तिम्रो लागि यहाँ नेपालमा पर्खिरहेको छु। तिमीले अब कहिले पनि आँसु झार्नु पर्दैन। यो सबै छोडेर नेपाल फर्क, अनि म तिम्रो डिपेन्डेन्ट भएर त्यहीँ अस्ट्रेलियासँगै जानेछु, अनि म तिमीलाई सहयोग गर्नेछु। उसको यो एक वाक्यले मेरो जीवनको सम्पूर्ण समीकरण परिवर्तन गरिदियो। मैले आफ्नो सबै शक्ति उसलाई सुम्पिएँ। उसले मेरो लागि त्यो रानीको मुकुट तयार पारिरहेको थियो, जुन भिजा र पैसाको डरले गुमेको थियो। म तिमीलाई सिडनीमा भेट्न आउँछु, उसले फेरि भन्यो। हामी कोर्ट म्यारेज गर्छौँ। म डिपेन्डेन्ट भिजाको आवेदन दिन्छु र म तिम्रो हात समातेर यो सुन्दर अस्ट्रेलियामा प्रवेश गर्छु, अनि हामी हाम्रो सपनाको संसार बनाउँछौँ। मलाई तिमी बिनाको त्यो सुनौलो भविष्य चाहिएन निशा। मेरो हृदय यति गहिरोसम्म पग्लियो कि मलाई लाग्यो अनुपम मेरो जीवनको अन्तिम आशा हो। ऊ मेरो त्यो प्राणवायु हो जसले मलाई सिडनीको यो निर्दयी सहरमा बाँच्नको लागि ऊर्जा दिन्छ। मलाई लाग्यो म उसलाई प्रेम गर्छु र म अब ऊ बिना एक पल पनि बाँच्न सक्दिनँ। मेरो करियर, मेरो पढाइ, मेरा साथीहरू यी सबै गौण भए। मेरो प्राथमिकता केवल एकजना व्यक्ति बन्यो, अनुपम। अनुपमसँगको प्रेम मेरो लागि अब जिन्दगी बनिसकेको थियो। म सिडनीमा थिएँ, तर मेरो आत्मा काठमाडौँको कुनै कुनामा ऊसँगै थियो। मेरो जीवन एउटा गहिरो मिठो लतको शिकार भइसकेको थियो। हरेक रात कुराकानी, उसको हरेक रानी भन्ने सम्बोधन मेरो लागि सबैभन्दा ठूलो पुरस्कार थियो। मैले काममा ध्यान दिन छोडेँ। कलेजका असाइनमेन्टहरू थुप्रिए। एकपटक मेरो भिजाको नियम उल्लङ्घन हुने गरी बढी काम गरेकी थिएँ, तर मलाई डर लागेन। मलाई थाहा थियो अनुपमले मलाई बचाउँछ। मेरो यो पागलपनबाट मेरो नजिकको साथी प्रिया निकै चिन्तित थिए। एक साँझ जब म अनुपमसँग कलमा थिएँ, प्रिया अचानक मेरो कोठामा आई र उसले मेरो फोन खोज्ने प्रयास गरी। उसले भनी, निशा, तिमी होसमा आऊ। ऊ को हो? तिमीले उसलाई एक पटक पनि भेटेकी छैनौ। तिमी आफ्नो करियर, आफ्नो भिजा सबै थोक दाउमा लगाउँदैछौ। मैले रिसले कापेर अनुपमको कल काटेर प्रियालाई हेरेँ। प्रिया, मेरो जीवनको निर्णय गर्ने अधिकार मलाई छ। तिमीले अनुपमलाई बुझेकी छैनौ। ऊ अरू केटाहरू जस्तो होइन। ऊ मेरो मुक्ति हो। तिमीहरूले मलाई यहाँ बन्धक बनाएको होइन। प्रियाले भनी, बन्धक बनाउने? तिमी यहाँ आफ्नो खुसीको लागि आएकी हौ। तिमीले वर्षौंसम्म दुःख गरेर यो पैसा जोगाएकी छौ। तिमीले उसलाई डिपेन्डेन्ट भिजामा यहाँ ल्याउनको लागि किन आफ्नो सबै लगानी जोखिममा पार्दैछौ? उसले तिमीलाई के दियो र? उसले मलाई म दियो, जुन यो सहरले खोसेको थियो। म उसलाई प्रेम गर्छु प्रिया, र मलाई ऊ बिनाको भविष्य चाहिएन। तिमीहरूलाई मेरो प्रेममा विश्वास छैन भने मलाई एक्लै छोडिदेऊ। प्रिया चुपचाप फर्केर गई। त्यो दिन मैले मेरो सबैभन्दा नजिकको साथी गुमाएँ, तर मलाई लाग्यो मैले मेरो प्रेमको लागि एउटा ठूलो बलिदान दिएँ। अनुपमको डिपेन्डेन्ट भिजा प्रक्रियाका लागि मसँग पर्याप्त रकम जम्मा गर्नु आवश्यक थियो। मैले 2 वर्षसम्म दुःख गरेर किनेको एउटा सानो सेकेन्ड ह्यान्ड कार थियो, जसले मलाई काममा जान सहयोग गर्थ्यो। त्यो कार मेरो मेहनतको प्रतीक थियो, तर अनुपमको योजना अनुसार त्यो कार भिजा प्रक्रियाको लागि ब्यालेन्स देखाउनु बेच्नुपर्ने भयो। त्यो कार बेच्दा मेरो मुटुमा चस्स घोच्यो। त्यो केवल गाडी थिएन, त्यो मेरो आत्मविश्वास थियो। तर अनुपमले फेरि मलाई सम्झायो, रानी, भौतिक चिजहरू केही पनि होइनन्। हामीसँग एउटा जिन्दगी छ। त्यो कार बेच, त्यो पैसा तिम्रो प्रेमको लागि, हाम्रो भविष्यको लागि लगानी हो। सिडनीमा म आएपछि हामी त्योभन्दा राम्रो कार किन्नेछौँ। म तिमीलाई खुसी पार्नेछु। उसको आश्वासनले मेरो दिमागमा लागेको ताला खोल्यो। मैले कार बेचेँ। मैले कलेजमा एउटा सेमेस्टरको ब्रेक लिएँ, किनकि मेरो मन अब पढाइमा थिएन। मेरो सम्पूर्ण ऊर्जा, मेरो सबै पैसा अब केवल एउटै मिसनमा केन्द्रित थियो, अनुपम। लगानी जुटिसकेको थियो। भिजाको सबै कागजपत्र तयार भयो। अब केवल नेपाल गएर कोर्ट म्यारेज गर्ने र भिजाको आवेदन दिने औपचारिकता मात्र बाँकी थियो। मैले नेपालको लागि हवाई टिकट बुक गरेँ। सिडनी काठमाडौँको टिकट हातमा लिँदा मेरो हात थरथरायो। यो टिकटले मलाई मेरो विदेशको जीवनको सबैभन्दा ठूलो जोखिममा लैजाँदै थियो। अन्तिम पटक अनुपमसँग फोनमा कुरा गर्दा मैले उसलाई सोधेँ, अनुपम, मलाई डर लागिरहेको छ। यदि हामी सफल भएनौँ भने के हुन्छ? यदि तिमीलाई भिजा दिन मानेन भने? उसले भन्यो, त्यो दिन कहिले आउँदैन निशा। म तिमीलाई मेरो जीवनमा ल्याउनको लागि मात्र जन्मेको हुँ। म कहिले तिम्रो विश्वास तोड्ने छैन। तिमी यहाँ आऊ, हामी अदालती बिहा गरेर यो संसारलाई देखाउनेछौँ। प्रेमले सबै कुरा जित्न सक्छ। म तिम्रो लागि यहाँ पर्खिरहेको छु मेरी रानी। उसको त्यो अन्तिम आश्वासन, उसको आँखाको त्यो झुटो चमक, त्यो मेरो लागि प्रमाण थियो। मैले मेरो भिजा, मेरो पढाइ, मेरो पैसा, मेरो साथी सबै कुरा दाउमा लगाएँ। मलाई लाग्यो म प्रेमको यो खेलमा अब जितेकी छु। अब मेरो गन्तव्य थियो नेपाल। सिडनीबाट मैले आफ्नो मनको सबै बोझ बोकेर उडान भरेँ। 17 घण्टाको यात्रापछि जब विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा अवतरण भयो, मैले लामो सास फेरेँ। यो केवल देशको परिवर्तन थिएन, मेरो जीवनको सम्पूर्ण दिशा परिवर्तन थियो। विमानस्थलबाट बाहिर निस्किँदा नेपालको हावाले मलाई स्वागत गर्यो। धुलो, भिड, गाडीहरूको हर्न र मानिसहरूको आवाज। यो सिडनीको शान्त व्यवस्थित हावाभन्दा कति फरक थियो। मेरो आँखाले भिडमा केवल एउटै अनुहार खोजिरहेको थियो, अनुपम। भिडको बीचमा ऊ उभिरहेको थियो। मैले अनगिन्ती पटक भिडियो कलमा देखेको मान्छे आज मेरो सामुन्ने साक्षात उभिएको थियो। ऊ तस्बिरमा भन्दा अझ अग्लो, अझ आकर्षक देखिन्थ्यो। उसको ओठमा त्यही नरम मुस्कान थियो जसले मलाई लाखौं माइल टाढाबाट तान्यो। मेरो मुटु यति जोडले ढुकढुक भइरहेको थियो कि लाग्थ्यो भिडले पनि सुन्नेछ। म दगुरेर उसको नजिक पुगेँ। हात समात्न खोज्दा मेरो हात थरथरायो। यो मेरो पहिलो प्रेम थियो, मेरो सपनाको मान्छे। मैले उसको अनुहारमा हात राखेँ र विश्वासै गर्न सकिनँ, ऊ मेरो अगाडि थियो। अनुपम, मैले भने, रानी स्वागत छ। उसले मलाई हल्का अङ्गालो हालेर तुरुन्तै छोड्यो। उसको ध्यान मेरो अनुहारमा भन्दा पनि सामानमा थियो। ओहो, यति धेरै सामान, तिमीलाई कति गाह्रो भयो होला है। ल छिटो छिटो हिँड्नुपर्छ, समय धेरै छैन। उसको व्यवहारले मलाई हल्का चिसोपन महसुस गरायो। मैले सोचेको जस्तो आँखामा आँसु, लामो प्रेमिल अङ्गालो र भावुक संवाद भएन। उसले हतारमा मेरो ट्रली समात्यो र गेटतर्फ हिँड्न थाल्यो। तपाईँ खुसी हुनुहुन्न हो अनुपम? मैले सोधेँ। उसले भन्यो, किन नहुनु, म संसारकै सबैभन्दा खुसी मान्छे हुँ रानी। तर हामीसँग आज धेरै काम छ। भोलि नै कोर्ट म्यारेजका लागि आवश्यक कागजपत्र मिलाउनु पर्छ। त्यसैले अहिले काममा ध्यान दिउँ। प्रेम त जीवनभर गर्ने हो नि, होइन? एयरपोर्टबाट बाहिर निस्केपछि अनुपमले मलाई उसले भाडामा लिएको एउटा सानो कोठामा लग्यो। मेरो आमा बुवालाई मैले अनुपमसँग भेट्न नजाने भनी बहाना बनाएकी थिएँ, किनकि उनीहरू यो सम्बन्धको पूर्ण विरोधमा थिए। कोठामा पुगेर मैले आमालाई फोन गरेँ। आमाले भन्नुभयो, कहाँ छौ तिमी? कसको घरमा बसेकी छौ? निशा, तिमीले हाम्रो नाक काट्यौ। 2 वर्षको मेहनत, भिजा, भविष्य सबै एकजना अपरिचित मान्छेको लागि दाउमा लगायो होइन? आमा, ऊ मेरो लागि अपरिचित होइन, ऊ मेरो पति बन्न लागेको मान्छे हो। हामी भोलि कोर्ट म्यारेज गर्दैछौँ, तपाईँहरूले बुझ्नुहुन्न। आमा रुन थाल्नुभयो। म सब बुझ्छु छोरी, भिजा एउटा कागज होइन, त्यो तिम्रो सुरक्षा हो। त्यो केटा तिमीलाई भेट्ने बित्तिकै बिहे गर्ने हतारमा छ। किन? उसलाई तिमी होइन, तिम्रो डिपेन्डेन्ट भिजा चाहिएको हो। होस गर छोरी, यो हतारले तिमीलाई डुबाउँछ। आमाको कुराले मेरो मनमा एकछिन डर पैदा भयो। तर अनुपम आयो र मेरो हात समात्यो। निशा, आमाहरूलाई छोडिदेऊ, उहाँहरूले यो ग्लोबल जमाना बुझ्नुहुन्न। उहाँहरूलाई लाग्छ म तिमीलाई धोका दिँदैछु, तर म यहाँ तिमीसँगै छु। हामी यो सबै किन गर्दैछौँ? हाम्रो भविष्यको लागि होइन र? त्यसैले हामीले यो काम जति सक्दो चाँडो गर्नुपर्छ। भिजा अफिसमा ढिलो भयो भने हामीलाई अर्को 6 महिना कुर्नुपर्छ। के तिमी अझै मलाई 6 महिनासम्म कुरेर बस्न चाहन्छौ? उसको तर्क बलियो थियो। उसले मेरो डरलाई तुरुन्तै हाम्रो भविष्यको आवश्यकतामा बदलियो।
मलाई लाग्यो ऊ कति व्यवहारिक छ। उसले प्रेमलाई प्राथमिकता दिँदैछ, तर भिजाको समय सीमालाई पनि बुझेको छ। मैले भने, ठिक छ अनुपम, हामी भोलि नै कोर्ट म्यारेज गरौँ। म तपाईँलाई पूर्ण विश्वास गर्छु। त्यो रात अनुपमले भोलिपल्टको कोर्ट म्यारेजको प्रक्रिया, आवश्यक कागजात र भिजा आवेदनका फर्महरूको बारेमा मात्र कुरा गर्यो। मेरो आगमनको खुसी, मेरो लामो यात्राको थकान, हाम्रो प्रेम सबै कुरा ओझेलमा पर्यो। तर मैले मनमा नै निर्णय गरेँ, यो सबै हतार र तनाव केवल हाम्रो सुन्दर भविष्यको लागि हो। मैले त्याग गरेँ। अब अनुपम मेरो लागि जे पनि गर्नेछ। रातभरि सुत्न सकिनँ। बिहान उठेर मैले सिडनीबाट लगेको रातो साडी लगाएँ। यो मेरो जीवनको सबैभन्दा ठूलो दिन थियो, तर मेरो मुटुमा डर र आशंकाको चिसो हावा चलिरहेको थियो। आमाको रुवाई र प्रियाको चेतावनी मेरो कानमा गुन्जिरहेको थियो, तर मैले ऐनामा अनुपमले दिएको रानीको मुकुट देखेँ र आफूलाई बलियो बनाएँ। हामी दिउँसो सरकारी कार्यालयमा पुग्यौँ। वरिपरि भिडभाड थियो, तर त्यो भिडमा कसैको आँखामा प्रेम थिएन, केवल हतारो मात्र थियो। अनुपमको अनुहारमा खुसीभन्दा बढी एउटा ठूलो मिसन पूरा गर्ने दृढता झल्किएको थियो। उसले मलाई हतारमा बाहिरबाट किनेको एउटा गुलाबको फूल थमायो र भन्यो, रानी, यो सब औपचारिकता मात्र हो। हामीले ठूलो बिहे त सिडनीमा गर्नुपर्छ। अहिले केवल मुस्कुराऊ। यहाँका कर्मचारीहरूले हाम्रो प्रेमलाई वास्तविक देख्नुपर्छ। हामी सानो धुलोले ढाकेको अदालतको कोठामा प्रवेश गर्यौं। त्यहाँ न कुनै मन्त्र बज्यो न कुनै बाजा, केवल कर्मचारीको आवाज र रबर स्ट्याम्पको आवाज मात्र थियो। मैले हो भने, तर त्यो हो मेरो आत्माले नभई मेरो भिजाको भविष्यले भनेको जस्तो लाग्यो। कोर्टको कर्मचारीले भने, तपाईहरू दुवैले यी कागजपत्रहरूमा सही गर्नुभएको छ। अब तपाईहरू कानुन त पति पत्नी हुनुहुन्छ। भिजा आवेदनको लागि चाहिने विवाह दर्ता प्रमाणपत्र तयार छ। जब मलाई अनुपमको छेउमा उभिएर तस्बिर खिच्न भनियो, मेरो अनुहारको मुस्कान कृत्रिम थियो। उसले मेरो काँधमा हात राख्दा पनि उसको स्पर्शमा प्रेमको साटो स्वामित्वको भावना मात्र थियो। मेरो जीवनको सबैभन्दा ठूलो निर्णय यति छिटो, यति चिसो र यति प्रेमविहीन तरिकाले सम्पन्न भयो। म बिहेको बन्धनमा बाँधिएँ, तर मेरो मुटुमा कतै एउटा ठूलो खाली ठाउँ थियो। बिहेपछि हामी नेपालमा जम्मा एक हप्ता सँगै बितायौँ। त्यो एक हप्ता प्रेमिल जोडीको हनिमुन जस्तो थिएन, त्यो त एउटा कर्पोरेट टास्कको अन्तिम चरण जस्तो थियो। अनुपम प्राय बाहिर साथीहरूसँग भेट्न व्यस्त हुन्थ्यो, भिजा एजेन्टहरूसँग कुरा गर्थ्यो वा मसँग बसेर भिजा आवेदनका कागजातहरू मात्रै मिलाउँथ्यो। मैले एक दिन भने, अनुपम, आज हामी कतै बाहिर घुम्न जाउँ न है, हामीले एकअर्कालाई भेटेको पनि धेरै भएको छैन। उसले भन्यो, कहाँ जानु रानी, समय छैन, तिमीलाई थाहा छ डिपेन्डेन्ट भिजा यस्तो सजिलो हुँदैन। हामीले यो देखाउनुपर्छ कि हाम्रो सम्बन्ध वास्तविक छ। तिम्रो ब्याङ्क स्टेटमेन्टमा मैले थप विवरणहरू जोड्नुपर्ने भयो। यो सबै काम सकियो भने हामी सिडनीमा जति पनि घुम्न सक्छौँ नि, होइन? उसको यो व्यवहारले मलाई चोट पुर्यायो, तर मैले आफ्नो पीडा लुकाएँ। मलाई लाग्यो ऊ कति जिम्मेवार छ। उसले प्रेमलाई भन्दा बढी हाम्रो भविष्यको सुरक्षालाई प्राथमिकता दिँदैछ। उसले मसँग बारम्बार दोहोर्याउन लगायो, यदि भिजा अफिसरले फोन गरे भने हामी सधैँ प्रेम गर्थ्यौँ र यो विवाह एकदमै प्रेम र विश्वासमा आधारित हो भन्नुपर्छ। तिनीहरूलाई कुनै शङ्का हुनु हुँदैन है। एक हप्तापछि भिजाको आवेदन सफलतापूर्वक बुझाइयो। अब मेरो अस्ट्रेलिया फर्कने समय पनि भएको थियो। कागजातमा मेरो पति बनेको अनुपमले मलाई एयरपोर्ट पुर्यायो। अनुपम, तपाईँ चाँडै आउनुहुन्छ नि? म 3 महिना पनि पर्खन सक्दिनँ होला। मैले उसलाई अँगालो हालेँ। यो अँगालोमा कोर्ट म्यारिजको दिनको भन्दा बढी न्यानोपन थियो, तर पनि त्यो पूर्ण थिएन। उसले भन्यो, रानी, म तिम्रो लागि नै बाँचेको छु। यो 3 महिना त आँखा झिमिक्क गर्दा बित्छ। मेरो लागि चिन्ता नगर। म यहाँ भिजाको सबै कुरा मिलाएर सिधै सिडनीको एयरपोर्टमा तिम्रो हात समाउन आउनेछु। तिम्रो सबै दुःख सकियो, अब सुखका दिनहरू सुरु हुँदैछन्। उसले मेरो आँखाको आँसु पुछ्यो र मेरो निधारमा एउटा छोटो चुम्बन गर्यो। त्यो क्षण मलाई लाग्यो मैले संसारको सबैभन्दा असल मान्छेलाई पाएको छु। म विमानमा चढेँ। झ्यालबाट अनुपमलाई हेरिरहेँ, जो आत्मविश्वासका साथ मलाई हेरेर हाँसिरहेको थियो। मलाई लाग्यो मेरो सबै त्याग सफल भयो। अब 3 महिनापछि हामी दुवै एउटै गन्तव्यमा सँगै हुनेछौँ। तर मैले यो बुझिनँ कि हाम्रो गन्तव्य एउटै भए पनि दुवैको लक्ष्य भने फरक थियो।
नेपालमा कोर्ट म्यारिज गरेर सिडनी फर्किएपछि मेरो पुरानो कोठा अब एकान्त कारागार जस्तो लाग्न थाल्यो। मेरो शरीर सिडनीमा थियो, तर मेरो मनको नियन्त्रणको रिमोट अनुपमको हातमा थियो, जो काठमाडौँमा बसेर भिजाको फाइल समातेर बसिरहेको थियो। हरेक रातको निन्द्रा अब गहिरो हुँदैन थियो। यो त केवल बिहानको भिजा अपडेटको इमेल पर्खने एउटा लामो विश्राम मात्र थियो। भिजाको प्रक्रिया औपचारिक रूपमा सुरु भएदेखि हरेक दिन मेरो लागि एक वर्ष जस्तै लाग्न थाल्यो। कलेज र काममा जानु मेरो बाध्यता थियो, तर मेरो वास्तविक काम त मोबाइलको स्क्रिनमा अस्ट्रेलिया इमिग्रेसनको वेबसाइट रिफ्रेस गर्नु थियो। मैले फेसबुकबाट अनुपमलाई पत्ता लगाएदेखि यो 3 महिना सायद मेरो जीवनकै सबैभन्दा एक्लोपनले भरिएको समय थियो। मैले पहिले बनाएको सबै साथीहरू मेरो यो पागल निर्णयका कारण टाढा भइसकेका थिए। म कोहीसँग मेरो डर बाँड्न सक्दिनँ। यदि भिजा लागेन भने मैले मेरा सबै पैसा, मेरो कार बेचेर, मेरो परिवारको विरोध सहेर जे गरेकी छु त्यो सबै खेर जान्छ। मेरो आत्मसम्मान त्यो शून्यमा झर्छ। म कसरी बाँच्छु होला? अनुपमसँगको कुराकानी पनि अब पहिलाको जस्तो हुँदैन थियो। आज तिम्रो भिजा एजेन्टले के भन्यो अनुपम? कुनै फोन आयो? मैले उसलाई सोधेँ। अनुपमले, आत्तिनु हुँदैन रानी, भिजाको प्रक्रिया लामो हुन्छ, मेरो सबै कागजात ठिक छ, तिमी आफ्नो काममा ध्यान देऊ, मलाई यसबारे बारम्बार सोधेर चिन्तित नबनाऊ। उसको त्यो चिन्तित नबनाऊ भन्ने शब्दले मेरो मनमा झन् चिसो पैदा गर्थ्यो। उसलाई लाग्थ्यो म चिन्ता गरिरहेकी छु, तर मलाई लाग्थ्यो मैले उसलाई लिएर यहाँ आउन सक्छु कि सक्दिनँ भन्ने कुरामा उसलाई खासै फरक परेको छैन। उसको आत्मविश्वास धेरै थियो वा मेरो प्रेममाथि उसको विश्वास थियो, मैले बुझ्न सकिरहेको थिइनँ। एक साँझ कामबाट फर्किँदै गर्दा मेरो फोनमा एउटा नयाँ नम्बरबाट कल आयो। मेरो मुटु एकैछिनमा रोकियो। त्यो भिजा अफिसरको फोन थियो। अनुपमको अन्तर्वार्ताको लागि कल आएको हुनुपर्छ। मैले नेपालमा अनुपमलाई दिएका सबै जवाफहरू दोहोऱ्याएँ। हाम्रो सम्बन्ध कसरी सुरु भयो, हामी एकअर्कालाई कसरी माया गर्छौँ, सबै कुरा सत्य हो भन्ने प्रमाणित गर्ने मेरो अन्तिम परीक्षा थियो यो। मैले फोन उठाएँ। एकजना महिला कर्मचारीको आवाज थियो। उनले मसँग मेरो र अनुपमको सम्बन्धको विस्तृत विवरण मागिन्। तपाईँहरू दुवैको पहिलो भेट कहिले र कहाँ भयो? तपाईँहरूले विवाहको निर्णय कसरी लिनुभयो? तपाईँका श्रीमानको कलेजको नाम के हो? मैले हरेक प्रश्नको जवाफ आत्मविश्वासका साथ दिएँ, किनकि मैले झुट बोलेकी थिइनँ। मैले त केवल हाम्रो प्रेम कहानीलाई अफिसियल तरिकाले प्रस्तुत गरेकी थिएँ। मैले अनुपमले सिकाएका हरेक शब्दहरू उसको मन पर्ने रङदेखि लिएर उसको परिवारका सदस्यहरूसम्मको नाम फरर भनिदिएँ। अन्तर्वार्ता सकिएपछि मेरो हात काँपिरहेको थियो। मैले तत्काल अनुपमलाई फोन गरेर सबै कुरा बताएँ। उसले भन्यो, स्याबास रानी, तिमीले गर्यौ। मलाई विश्वास थियो तिमी यो परीक्षामा पास हुन्छौ। अब भिजा एक हप्ताभित्र आउँछ। उसको खुसी मेरो सफलतामा भन्दा पनि बढी भिजाको निश्चिततामा केन्द्रित थियो। अनुपमले भनेको एक हप्ता बित्यो, तर कुनै खबर आएन। मेरो तनाव आकाशमा पुग्यो। म कोठामा एक्लै बसेर रुन थालेकी थिएँ। अनि रातिको 11 बजे म लगभग निदाउने तयारीमा थिएँ, जब ल्यापटपमा एउटा इमेलको नोटिफिकेसन आयो। Visa application update, partner temporary visa sub class. हातहरू थरर काँप्दै मैले इमेल खोलेँ। सास रोकेर मैले त्यो लामो औपचारिक पत्र पढ्न थालेँ। मेरा आँखा सिधै तलको एउटा शब्दमा अडियो, ग्रान्टेड। मेरो शरीरमा एकछिनमा करेन्ट प्रवाह भए जस्तो भयो। मेरो आँखाबाट आँसुका धाराहरू बगे, तर ती पीडाका थिएनन्, ती विजयका आँसु थिए। मैले चिच्याएँ, हातहरू माथि उचालेर चिच्याएँ। मैले गरेँ। मैले मेरो प्रेमलाई यो देशमा ल्याउने जोखिमपूर्ण काममा जित हासिल गरेँ। मैले तत्काल अनुपमलाई भिडियो कल गरेँ। ऊ निन्द्रामा जस्तो देखिन्थ्यो। अनुपम, अनुपम, भिजा लाग्यो, ग्रान्टेड, तपाईँ आउन पाउनुहुन्छ। अनुपमको अनुहारमा सुरुमा एकैछिनको अचम्म अनि बिस्तारै फैलिँदै गएको एक किसिमको गहिरो सन्तुष्टिपूर्ण मुस्कान आयो। हो र रानी, मलाई थाहा थियो तिम्रो मायाले काम गर्यो। उसले फोन राखेर केही बेर पर्ख्यो, सायद आफैलाई सम्हाल्न। अब तिमी मेरो स्वागतको तयारी गर ल, म छिट्टै सिडनी आउँदैछु। त्यो रात मैले सुत्नै सकिनँ। मैले टिकट बुक गरेँ, आफ्नो सानो कोठालाई सफा गरेँ र सहरको सबैभन्दा राम्रो फूल किनेर ल्याएँ। मेरो सबै त्याग, सबै पीडा अब समाप्त भएको थियो। अब हामी सँगै सदाको लागि सँगै हुने थियौँ। भिजा लागेको त्यो रातदेखि मेरो सिडनीको जीवन अचानक रङ्गीन भयो। मैले कोठाको भित्तामा नयाँ पर्दा लगाएँ, सानो 2 बेडरुमको अपार्टमेन्ट सरेँ र अनुपमको लागि नयाँ लुगाहरू किने। मैले यो महसुस गरेँ कि मैले आफ्नो जीवनको सबैभन्दा ठूलो परियोजना सफल पारेँ।
मेरो प्रेमलाई सात समुद्र पारी ल्याउनु। अनुपम आउने दिन म बिहानैदेखि बेचैन थिएँ। मैले निलो रङको ड्रेस लगाएँ जुन उसलाई मन पर्थ्यो। एयरपोर्टमा म 2 घण्टा अगाडि नै पुगेकी थिएँ। हातमा मैले किनेको सिडनीको उत्कृष्ट फूल समातेर। विमान अवतरण भयो। यात्रुहरू बाहिर निस्किन थाले। हरेक अनुहारमा नेपालको झल्को हेर्दा मेरो मुटुको धड्कन झन बढ्थ्यो अनि मैले उसलाई देखेँ। आफ्नो ब्याग ट्रलीमा राखेर मुस्कुराउँदै उनी भिडको बीचबाट बाहिर आउँदै थिए। यो क्षण मैले कति सपनामा देखेकी थिएँ। ऊ मेरो सामु थियो, मेरो श्रीमान, मेरो प्रेम। म चिच्याएँ। भिडको प्रवाहमा म दौडेर गएँ र उसलाई अङ्गालो हालेँ। यो अङ्गालो नेपालको कोर्ट म्यारिज पछिको भन्दा धेरै न्यानो थियो। अनुपम, तपाईँ साँच्चै आइपुग्नुभयो, मलाई विश्वास लागेको छैन। रानी, मलाई थाहा थियो। उसले मेरो टाउकोमा हल्का चुम्बन गर्यो। तिमीले प्रयास गर्यौ, तिम्रो प्रयासले मलाई यहाँ ल्यायो। मेरो सबैभन्दा ठूलो सपना पूरा भयो। उसको अनुहारको सन्तुष्टि र आत्मविश्वासले मेरो सारा डर हटायो। मैले उसलाई फूल दिएँ। उसले हाँसेर फूल समात्यो र हामी हात समातेर बाहिर निस्क्यौँ। सुरुका 2 हप्ता साँच्चै स्वर्ग जस्तै थिए। अनुपमले कुनै कामको हतार गरेनन्, बरु हामीले सिडनीको प्रेमिल जोडीले जस्तै घुम्यौँ। हामीले ओपेरा हाउसको अगाडि तस्बिर खिच्यौँ, बोन्डी बीचको बालुवामा सँगै हिँड्यौँ र डार्लिङ हार्बरमा क्यान्डल लाइट डिनर गर्यौँ। यो सबै प्रेमको प्रमाण थियो जुन मैले मेरो साथी र परिवारलाई देखाउन चाहन्थे। निशा, यो कति सुन्दर छ है, तर मलाई यो सबैभन्दा बढी तिम्रो मुस्कान मनपर्छ। अबदेखि तिमी एक्लै काम गर्नु पर्दैन, हामी दुवै काम गर्छौँ, सँगै घर बनाउँछौँ। मैले भने, मलाई पैसाको चिन्ता छैन अनुपम, मलाई केवल तपाईँको साथ चाहिएको थियो। मेरो सबैभन्दा ठूलो खुसी त तपाईँलाई बिहान उठ्दा मेरो छेउमा पाउनु हो। हामीले नेपालमा परिवारलाई भिडियो कल गर्यौँ। मेरी आमाको आँखामा पहिलो पटक सन्तुष्टिको आँसु देखेँ। उहाँले भन्नुभयो, मैले गलत सोचेकी रहेछु छोरी, तिमीहरूको जोडी सधैँ खुसी रहोस्। यो सफलताले मेरो आत्मालाई शान्ति दियो। मैले आफ्नो आत्मसम्मान फिर्ता पाएँ। अनुपम आएको 3 हप्तापछि हामीले औपचारिक रूपमा आफ्नो वैवाहिक जीवनलाई समाज सामु घोषणा गर्ने निर्णय गर्यौँ। कोर्ट म्यारिज केवल भिजाको लागि थियो, तर अब हामीलाई नेपाली रीतिरिवाजको भव्य विवाह गर्नु थियो। एक साँझ डिनर टेबलमा बस्दा मैले उत्साहित हुँदै भने, अनुपम, अब हामी हल बुक गर्न थालौँ न। मैले क्याम्पसको ग्रेट हल हेरेकी छु, त्यो ठुलो छ। आमा बुवालाई पनि यसै महिनाको अन्त्यमा टिकट काट्न भनौँ। अनुपमको अनुहारमा खुसीभन्दा बढी एक किसिमको गहिरो विचार देखियो। निशा, हतार नगरौँ न। भव्य विवाह भनेको धेरै खर्च, धेरै तनाव हो। म भर्खर यहाँ आउँदैछु, अहिले नै यत्रो आर्थिक बोझ लिनु राम्रो हो र? मलाई पहिला एउटा राम्रो काम त पाउन देऊ। तर तपाईँले त भन्नुभएको थियो नि, हामी जति चाँडो बिहा गर्छौँ त्यति नै राम्रो हुन्छ भनेर। मैले सोधेँ। उसले भन्यो, हो, तर त्यो नेपालमा भिजाको लागि थियो, यो यहाँको कुरा हो। हाम्रो प्रेमलाई कसैलाई देखाउनै पर्दैन। हामी बिस्तारै गरौँला एक वर्षपछि। अहिले हामी दुईजना मात्रै खुसी भए पुग्छ नि। अनुपमको जवाफले मेरो मनमा पहिलो पटक एउटा सानो चिसोपन आयो। उसले भिजाको लागि हतार गरेको थियो, तर अब वैवाहिक जीवनको स्थायित्वको कुरा आउँदा ऊ पछि हट्यो। त्यस रात मैले उसलाई अङ्गालो हालेर सुत्न खोजेँ। अनुपम, तपाईँ अलिक फरक हुनुहुन्छ कि जस्तो लाग्यो, मैले सोधेँ। उसले भन्यो, म थाकेको छु निशा, नयाँ ठाउँ, जेटल्याग, तिमी सुत। उसले मेरो अङ्गालोबाट आफूलाई छुटाएर पल्टियो। मलाई लाग्यो मेरो मनमा चलेको प्रेमको बाजा एक्कासी बेसुरा भयो। यो सानो घटना थियो, तर मेरो लागि यो एउटा ठूलो सङ्केत थियो। हाम्रो प्रेमको शिखरबाट अब ओह्रालो लाग्ने समय सुरु भएको थियो। अनुपम अस्ट्रेलिया आएको एक महिना भयो। त्यो एक महिना जुन मैले हजारौं सपनाले सजाएकी थिएँ, त्यो अब बिस्तारै कालो बादलले ढाकिँदै गयो। हाम्रो 2 बेडरुमको सानो अपार्टमेन्ट जुन सुरुमा प्रेमको स्वर्ग थियो, अब चिसोपन र तनावको जेल जस्तो लाग्थ्यो। अनुपमको हाँसो सुन्नु त परै जाओस्, उसको अनुहारमा मुस्कान पनि बिरलै देखिन्थ्यो। अनुपमले जागिरको खोजीमा जाने कुरा गर्थे, तर प्राय ढिलो उठ्थे र साथीहरूसँग नेटवर्किङको नाममा बाहिर जान्थे। जब उनी घर फर्कन्थे, थकित वा झर्को मान्थे। मेरो लागि भने जीवन उस्तै थियो। बिहान कलेज, दिउँसो काम अनि बेलुका अनुपमको लागि खाना तयार गर्ने। तर मेरो सबै प्रयासलाई उसले वास्ता गर्न छोड्यो। एक साँझ मैले उसको मनपर्ने खाना बनाएँ र उसलाई उत्साहित हुँदै बोलाएँ। म आशा गर्थेँ कि खाना खाएपछि हामी पहिले जस्तै कुरा गर्छौँ। उसले मलाई अङ्गालो हाल्छ र भन्छ, रानी, तिमी कति महान छौ। तर त्यस्तो हुँदैन थियो। अनुपम आफ्नो मोबाइलमा केही स्क्रोल गरिरहेको थियो। उसले फोन नहेरी जवाफ फर्कायो, मलाई भोक छैन निशा।
कति दिनदेखि यही दाल भात तरकारी मात्र हो। यहाँ अस्ट्रेलियामा आइसकेपछि पनि तिमीलाई नयाँ कुरा बनाउन मन लाग्दैन? मलाई अलि स्पाइसी केही चाहिएको थियो। तपाईँले भन्नुभएको भए म बनाइदिन्थेँ नि, यो त तपाईँको मनपर्ने खाना थियो, मैले जवाफ दिएँ। उसले जवाफ फर्काउँदै भन्यो, मान्छेको रुचि परिवर्तन हुन्छ नि निशा, तिमी पनि कहिलेकाहीँ बाहिरी संसार हेर, सधैँ यही चार भित्तामा सीमित भएर बस्नु राम्रो होइन। उसको यो जवाफ एउटा चिसो थप्पड जस्तै लाग्यो। उसले मेरो प्रेमको प्रयासलाई मात्र होइन, मेरो व्यक्तिगत अस्तित्वलाई नै प्रश्न गर्यो। सम्बन्धको अर्को ठूलो दरार पैसामा आयो। अनुपमले भर्खरै पार्ट टाइम काम भेटाएको थियो, तर उसको तलब सिधै आफ्नो खातामा जम्मा गर्थ्यो र कहिल्यै घरको खर्चमा सहयोग गर्दैनथ्यो। एक दिन जब मैले आगामी महिनाको भाडा तिर्नको लागि पैसा मागे, उसले चर्को प्रतिक्रिया दियो। अनुपम, अब भाडा तिर्ने समय आयो। मैले गत महिना सबै भाडा र कलेज शुल्क तिरिसके। तपाईँले आफ्नो तलबबाट थोरै सहयोग गर्नुहुन्छ कि? उसले भन्यो। सहयोग? निशा, तिमीले मेरो लागि डिपेन्डेन्ट भिजामा यत्रो पैसा खर्च गरेकी छौ भनेर मलाई थाहा छ। हेर, म अहिले सेटल हुँदैछु, मेरो इमर्जेन्सी फन्ड बनाउँदैछु। तिमीले अहिले नै किन यति धेरै दबाफ दिन्छौ मलाई भन त? मैले जवाफ दिएँ, तर हाम्रो घर हो नि त। मैले त मेरो सबै बचत सिध्याएँ भिजाको लागि। तपाईँले त अब सँगै काम गर्छौ भन्नुभएको थियो त। निशा, तिमीले डिपेन्डेन्ट भिजा किन लगाएको? मेरो प्रेमको लागि वा तिमीलाई यहाँ सपोर्ट चाहिने भएर? अब म यहाँ आइसकेँ, अब तिम्रो भिजाको कन्डिसन पनि बलियो भयो, तिम्रो आम्दानी राम्रो छ, मलाई अहिले दबाब नदेऊ न। त्यो सुनेर मेरो आँखाबाट आँसु झर्यो। उसले सपोर्टको कुरा गर्यो, तर उसले मलाई बोझ जस्तो महसुस गरायो। उसको नजरमा म प्रेमिकासँगै अब एउटा चलिरहेको भिजाको ग्यारेन्टी मात्र थिएँ। रातको समयमा अनुपमको गोप्यता बढ्दै गयो। प्राय राति 12 बजेपछि उनी मेसेज पठाउँथे वा कहिलेकाहीँ बाल्कोनीमा गएर लामो फोनमा कुरा गर्थे। जब म उनी नजिक जान्थे, उनी हतार हतारमा फोन काट्थे। एक रात म निदाउने बहाना गरेर पल्टेँ। अनुपम बाल्कोनीमा गएर फुसफुसाउँदै कुरा गरिरहेको थियो। ऊ भन्दै थियो, हो, तिमीलाई कति गाह्रो भयो होला, मलाई थाहा छ। म चाँडै भेट्छु नि है। यो सबै त मैले उसको लागि गरेको होइन नि, तिम्रो लागि मात्र गरेको हुँ। तिमी ढुक्क हौ। मेरो मुटु घाँटीमा आयो। उनको लागि होइन, तिम्रो लागि मात्र। यो वाक्य मेरो कानमा चर्को आवाजले बज्यो। म उठेर बाल्कनीमा गएँ। मैले भने, अनुपम, कोसँग कुरा गर्दै हुनुहुन्छ? कसको लागि के गर्नुभएको? उसले हतारमा फोन काट्यो र मसँग रिसले गर्जियो, तिमी किन मेरो जासुसी गर्दैछौ? यो मेरो व्यक्तिगत कुरा हो। मैले भने नि, म यहाँ साथीहरूसँग फ्युचर प्लानिङ गर्दैछु। मैले सोधेँ, मेरो भविष्य तपाईँ हो अनुपम। तपाईँ मेरो लागि आउनुभएको होइन। तपाईँले मसँग प्रेम गर्नुहुन्न? अनुपमले मेरो आँखामा हेऱ्यो। उसको नजरमा कुनै माया थिएन, केवल चिसो खालीपन थियो। उसले भन्यो, प्रेम? के प्रेम निशा? त्यो फेसबुकमा गरेको डायलगबाजी प्रेम थियो। तिमीले मलाई यहाँ ल्याउनको लागि जे गर्यौ त्यो भावनात्मक सौदाबाजी थियो। अब म यहाँ छु, मलाई आफ्नो तरिकाले बाँच्न देऊ, म तिमीलाई डिभोर्स दिन्छु। यो शब्द सुनेर मेरो खुट्टा मुनिको जमिन हल्लियो। डिभोर्स, यो त्यही शब्द थियो जसले मेरो सारा संसारलाई एकैछिनमा ध्वस्त पार्यो। मैले उसलाई अस्ट्रेलिया ल्याउन आफ्नो जीवन, आफ्नो बचत, आफ्नो आत्मा सम्मान सबै थोक दाउमा लगाएकी थिएँ। मेरो शरीरको शक्ति सकियो। म त्यहीँ भित्तामा अडेस लागेर भुइँमा ढले र चिच्याएर रुन थाले। मेरो आवाजमा धोकाको पीडा, प्रेमको हत्या र भविष्यको अन्धकार भरिएको थियो। डिभोर्स शब्दले कोठाको हावामा एउटा चिसो कम्पन छोडेको थियो। म भुइँमा ढलेर चिच्याइरहँदा अनुपम एकछिन पनि रोकिएनन्। उनको क्रूरता यति चिसो र स्पष्ट थियो कि त्यसमा कुनै गल्तीको ठाउँ थिएन। मलाई तिम्रो यो नाटक चाहिएको छैन निशा। अनुपमको आवाजमा एक थोपा पनि पश्चाताप थिएन। तिमी रुन्छौ भने रौ, तर म जाँदैछु। तिमीले मलाई यहाँ ल्यायौ, त्यसको लागि धन्यवाद, तर अब म स्वतन्त्र छु। अनुपमले आफ्नो दराज खोल्यो। उसले भर्खर किनेको केही लुगा, ल्यापटप र आफ्ना कागजातहरू हतार हतार एउटा सानो झोलामा कोच्यो। त्यो क्षण मेरो लागि कुनै भयानक सपनाभन्दा कम थिएन। म चिच्याउन खोजेँ, दौडेर उसलाई रोक्न चाहेँ, तर मेरो शरीरले साथ दिएन। म केवल रोइरहेँ। तपाईँले यो कसरी गर्न सक्नुभयो अनुपम? मेरो आवाज फुसफुसाइमा परिणत भयो। मैले आफ्नो सारा जीवन तपाईँको लागि दाउमा लगाएकी थिएँ। त्यो तिम्रो मूर्खता हो, अनुपमले निर्दयी हुँदै भन्यो। उसले एक नजर पछाडि फर्केर पनि हेरेन। उसले हतारमा ढोका खोल्यो र सिडनीको हलचलमा मिसिन गयो। ढोका बन्द भएको आवाज एउटा विस्फोटन जस्तो लाग्यो। त्यो ढोका बन्द भएन, त्यो त मेरो खुसीको संसारको कफिनमा ठोकेको अन्तिम किला थियो। अनुपम गएको एक घण्टा बित्यो, तर म त्यहीँ ढलेको थिएँ, त्यहीँ बसिरहेँ। कोठामा अब अनुपमको अनुपस्थिति एउटा ठूलो चिसो पर्दा जस्तै थियो। उसको बासना, उसको मोबाइलको आवाज, उसको चियाको कप, सबै कुरा अचानक अर्थहीन र स्तब्ध भए। मेरो आँसु अब सकिएको थियो। आँखा सुक्खा भए, छाला चिसो भयो। मेरो अवस्था त्यो खाली घर जस्तो थियो जुन हुरीले सबै कुरा उडाएर लगेपछि बाँकी रहन्छ, मात्रै जग बाँकी। म उठेँ। बत्ती बाल्ने हिम्मत भएन। अनुपमले छोडेर गएको झोला खोजे, केही थिएन। खाली दराज मात्रै थियो। दराजको कुनामा एउटा सानो चाबी झुन्डिरहेको थियो। दोस्रो बेडरुमको दराजको चाबी, जुन अनुपमले सधैँ पर्सनल भन्दै खोल्न दिएको थिएन। बिना कुनै अपेक्षा मैले त्यो दराज खोले। दराजभित्र केही थिएन, केवल भिजा आवेदन गर्दा प्रयोग भएका केही पुरानो फर्महरू र एउटा सानो डटपेन थियो। त्यो दराज खाली थियो, जसरी अनुपमको प्रेम खाली भएको थियो। तर अन्त्यमा मैले एउटा कागजको टुक्रा भेटाएँ। त्यो मेरो पुरानो हस्तलिखित प्रेम कविताको प्रिन्ट थियो, जुन मैले अनुपमलाई फेसबुकमा पहिलो पटक पठाएको थिएँ। मैले सोचेँ, कमसेकम उसले मेरो प्रेम कहानीको निशानी त राखिदिएको रहेछ। तर त्यो कागजको पछाडि अनुपमले निलो मसीले लेखेको सानो नोट थियो, प्रस्तुत गर्नको लागि फोटोकपी आवश्यक छ। मेरो हृदय फेरि एकपटक टुक्रियो। त्यो कविता मेरो प्रेमको निशानी थिएन, त्यो त भिजा फाइलमा लगाइएको एउटा सानो नक्कली प्रमाणपत्र थियो। त्यसपछि मेरो जीवन एउटा लामो अँध्यारो सुरुङमा परिणत भयो। मैले कलेज जान छोडेँ, काममा पनि बिदा लिएँ। म कसैको फोन उठाउँदिन थिएँ। नेपालबाट आमाले गर्नुभएको चिन्तित कलको पनि जवाफ दिन्न थिएँ। म प्राय सोफामै पल्टिन्थेँ। कोठामा बासी खानेकुराको गन्ध आउन थाल्यो। मलाई थाहा थियो म बाँचिरहेको थिइनँ, तर सास फेर्नु र बाँच्नुमा धेरै फरक हुन्छ भन्ने मैले पहिलो पटक बुझेँ। मलाई कसैले मार्न सकेन, तर मेरो आत्मसम्मान र मेरो विश्वासलाई मार्यो। एक दिउँसो ढोकामा हुलाकीले एउटा खैरो लिफाफा छोडेर गयो। मैले लिफाफा उठाएँ। सिडनीको एउटा वकिलको कार्यालयबाट आएको रहेछ। मुटुको धड्कन बढ्यो। मैले चिठी खोलेँ। भित्र डिभोर्सको औपचारिक कागजातहरू थिए। तपाईँको पति श्री अनुपम रिजाल अब तपाईँसँग सम्बन्ध विच्छेद चाहनुहुन्छ, कृपया हस्ताक्षर गरेर तुरुन्तै पठाउनुहोला। कागजातमाथि अनुपमको हस्ताक्षर थियो, सफा, बलियो र अपरिचित। त्यो हस्ताक्षरले प्रमाणित गर्यो कि हामीहरू बीचको सम्बन्ध पूर्णतया समाप्त भइसकेको छ। मलाई डिभोर्सको मागले जति पीडा दिएको थिएन, त्यति त्यो हस्ताक्षरको अपरिचितताले दिएको थियो। मैले कागज समातेँ। मेरो हात काप्यो। म किन साइन गरौँ? म किन उसलाई यति सजिलै जान दिउँ? उसले मलाई प्रयोग गर्यो। मैले उसलाई यहाँ ल्याउनको लागि सब थोक गुमाएँ र अब म उसलाई स्वतन्त्रता दिउँ? यो अन्याय हो। मेरो मनमा प्रतिशोधको ज्वाला बल्यो, तर तुरुन्तै त्यो ज्वाला निभ्यो। अनुपमको नाम, उसको विचार, उसको उपस्थिति, यो सबै अब केवल पीडाको स्रोत बनिसकेको थियो। अनुपम, अब तिमीलाई यहाँबाट मुक्त गरेर मैले मेरो मनलाई मुक्त गर्नु छ। तिम्रो लागि लडेर म आफैलाई थकाउन सक्दिनँ। मैले कलम समातेँ। हस्ताक्षर गर्ने ठाउँमा मैले आफ्नो नाम लेखेँ, निशा श्रेष्ठ। हस्ताक्षर सफा थियो, तर त्यो हस्ताक्षरले मेरो जीवनको सबैभन्दा ठूलो गल्तीको अन्तिम अध्यायमा मोहर लगायो। अब यो केवल सम्बन्ध विच्छेद थिएन, यो त नयाँ जीवनको अनिवार्य सुरुवात थियो। सम्बन्ध विच्छेदको कागजात हुलाकीलाई पठाएको भोलिपल्ट मैले पहिलो पटक आफ्नो कोठाको अन्धकारबाट बाहिर निस्किने निर्णय गरेँ। त्यो अँध्यारो कोठा अब अनुपमको अनुपस्थितिले होइन, तर मेरो आफ्नै हारको स्वीकारोक्तिले भएको थियो। मलाई ताजा हावा चाहिएको थियो, नत्र म त्यही कोठामा दबिएर मर्ने भएकी थिएँ। मैले अनुहारमा हल्का पाउडर लगाएँ, आँसुका दागहरू लुकाएँ र सिडनीको व्यस्त रेलमा चढेँ। म गन्तव्यहीन थिएँ, केवल टाढा जान चाहन्थेँ। म सिडनीको एउटा ठूलो सपिङ सेन्टरको क्याफेमा कफी पिउँदै थिएँ, जहाँ नेपालीहरूको भिड पातलो थियो। मेरो नजर बाहिरको फुटपाथमा पर्यो। भिडको बीचबाट एउटा परिचित आकृति हातमा एउटा पहेँलो रङको झोला बोकेर हिँड्दै थियो। त्यो अनुपम थियो। मेरो हातबाट कफीको कप हल्लियो। म उठ्न खोजेँ, तर मेरो शरीर फेरि एकपटक बेकामै भयो। अनुपम हाँस्दै हिँडिरहेको थियो। उसको छेउमा एउटा सुन्दर युवती थिइन्, जसले अनुपमको पाखुरामा आफ्नो हात बाँधेकी थिइन्। उनीहरू एउटा नवविवाहित जोडी जस्तै देखिन्थे, मुक्त, खुसी र प्रेमिल। अनुपमको त्यो हाँसो, जुन हाँसो मेरो लागि 6 महिनादेखि बन्द भएको थियो, त्यो हाँसो आज मैले पराईसँग देखेँ।
ती युवतीले आफ्नो टाउको अनुपमको काँधमा अडेस लगाइन्। अनुपमले मायाले उनको कपाल सुमसुमाए। त्यो क्षण मैले स्पष्ट बुझेँ कि त्यो केटी केवल साथी होइन, अनुपमको नयाँ जीवनको हिस्सा हो। मेरो पीडा जुन हिजोसम्म गहिरो शोक थियो, त्यो अब एउटा चिसो भयानक रिसमा परिणत भयो। अनुपमको क्रूर सत्यले मलाई मार्न सकेन, तर मलाई जिउँदो लास बनाइदियो। त्यो सत्य एउटा धारिलो तरबार थियो जसले मेरो आत्मालाई दुई टुक्रा पारेको थियो र एउटा टुक्रा अनुपमसँगै गएको थियो। एक दिउँसो पुरानो ल्यापटपको ब्याट्री चार्ज गरेर अन गर्दा इमेलहरूको बाढी आयो। त्यसमा कलेजको एटेन्डेन्स वार्निङ, कामबाट टर्मिनेसन लेटर र वकिलको कार्यालयबाट डिभोर्स पेपरमा गरिएको हस्ताक्षर प्राप्त भएको भन्ने सूचना थियो। यो सबै हेरेपछि पनि मलाई कुनै प्रतिक्रिया जनाउन मन लागेन। सबै कुरा अनुपमको धोकाभन्दा कम पीडादायी र अप्रासङ्गिक थिए। तर सबैभन्दा ठूलो पीडा त जब भयो तब मैले फेसबुकमा आफ्नो आमाको प्रोफाइल खोले। आमाले एक महिना अघि एउटा पोस्ट लेख्नु भएको रहेछ, निशा छोरी किन फोन उठाउँदिनस्? अस्ट्रेलियामा सबै ठिक छ, हामी कति चिन्तित छौँ भनेर सोच, एकपटक मात्र फोन गरिदिएन छोरी। यो देखेर मेरो मुटुमा एउटा चिसो मुक्का बज्यो। अनुपमले त मलाई धोका दियो, तर म त आफ्नै परिवारलाई चिन्ताको अथाह सागरमा धकेलिरहेकी थिएँ। म आफ्नो पीडामा यति लिप्त भएँ कि मैले आफन्तहरूको कसैको पीडा देख्न सकिनँ। आमालाई फोन गर्ने साहस आएन। मैले आमालाई के जवाफ दिउँ कि उहाँकी छोरीले आफ्नो सम्पूर्ण जीवनको बचत एउटा निर्दयी ठगलाई दिएर आएकी छ? कि मेरी आमाकी छोरी जसले मलाई यति माया गर्नुहुन्थ्यो, उसले माया गरेको एउटा केटा त धोकेबाज रहेछ। ऊ त केवल अस्ट्रेलियामा आफ्नो प्रेमिकाको लागि आएको रहेछ, मलाई त उसले एउटा पुल मात्र बनाएको रहेछ। म यी सबै कुरा भनौँ आफ्नी आमालाई? मैले यता आफ्नो मोबाइलको स्क्रिनमा आमाको नाम हेरेँ अनि उता ल्यापटप बन्द गरिदिएँ। यो लाज र ग्लानी यति ठूलो थियो कि मलाई लाग्यो यति बेलै पृथ्वी फाटोस् र म यसभित्रै विलीन भइजाउँ। एउटा दिन यस्तो आयो जब मलाई लाग्यो अब यो पीडा सहन सक्ने कुनै शक्ति बाँकी छैन। म बिस्तारै उठेँ र बाल्कनी छेउमा गएँ। सिडनीको क्षितिजमा घाम चम्किरहेको थियो, तर त्यो उज्यालो मेरो लागि थिएन। मैले तल हेरेँ। 20 तल्लाको उचाइले मलाई एउटा अन्तिम र सहज समाधानको प्रस्ताव गरिरहेको थियो। अब के बाँकी छ र निशा? मेरो मनको भित्री आवाजले सोध्यो। पैसा सकियो, प्रेम सकियो, आत्मसम्मान सकियो, यो बोझ बोकेर किन बाँच्ने? मैले आफ्नो आँखा बन्द गरेँ र गहिरो सास लिएँ। मेरो मन मृत्युको डरमा होइन, अनन्त शान्तिको कल्पनामा डुब्यो। मैले त्यो 20 तल्लाको उचाइबाट हाम फाल्ने पनि सोचेँ, तर ठिकै त्यस बेला मेरो कानमा एउटा आवाज गुन्जियो। त्यो आवाज अनुपमको थिएन, न त आमाको। त्यो आवाज मेरो बुवाको थियो, जसले अस्ट्रेलियामा मेरो राम्रो भविष्यको लागि आफ्नो पेन्सनको ठूलो हिस्सा पठाउनु भएको थियो। छोरी, तिमी बलियो छौ, कहिले हार नमान्नु, हाम्रो सबै आशा तिमी हौ। त्यो देशमा हामीले तिमीलाई तिम्रो लागि मात्र पठाएको होइनौ, तिमीले त्यहाँबाट हाम्रो लागि पनि बाटो बनाउने छौ भन्ने आशा छ। बुवाको आवाजले मलाई झस्कायो। म कुनै अर्को एउटा केटाको लागि आत्महत्या गरेर आफ्नो बुवाको आशालाई मार्न सक्दिन थिएँ। मैले बाल्कोनीको चिसो रेलिङ समातेँ र भित्र फर्किएँ। यो हार मान्ने समय थिएन। मलाई थाहा थिएन अब के गर्ने, तर मैले एउटा कुरा पक्का गरेँ। अनुपमले धोका दिएर जित्यो होला, तर मैले आफ्नो जीवनको अन्तिम खेलमा हार मान्ने छैन। आत्महत्याको विचारलाई अस्वीकार गरेर बाल्कोनीबाट भित्र फर्किएपछि मलाई लाग्यो कि मेरो शरीरमा अनुपमको अन्तिम अवशेष बाँकी छ। त्यो कोठाको फोहोर, बासी गन्ध र अँध्यारोले मेरो मनभित्रको अवस्थालाई प्रतिबिम्बित गरिरहेको थियो। बुवाको त्यो कठोर आवाजले दिएको शक्तिलाई मैले खेर जान दिनुहुने थिएन। मैले लामो गहिरो सास लिएँ र पहिलो पटक कोठाको बत्ती बाले। उज्यालोले कोठाको अराजकतालाई निर्दयी रूपमा उजागर गर्यो। हामीहरूको विवाहको फोटो भुइँमा पल्टिएको थियो। मर्नु सजिलो थियो। म ऐनामा हेरेर आफैसँग फुसफुसाएँ, तर मैले आफ्नो बुवाको आशालाई धोका दिन सक्दिन थिएँ। मैले धोका खाएँ, तर म धोकेबाज होइन। त्यो रात म सुत्न सकिनँ। मैले भान्साको हरेक फोहोरलाई बढारेँ र पर्दाहरू पूर्ण रूपमा खोलेँ। मैले अनुपमको सबै सामान एउटा बक्समा बन्द गरिदिएँ र स्टोर रुममा थन्क्याएँ। त्यो केवल सरसफाइ थिएन, त्यो त आफ्नो मनबाट अतीतको विष निकाल्ने प्रयास थियो। मेरो शरीर दुख्यो, तर मेरो मनमा एउटा चिसो शान्ति मिल्यो। जब सिडनीको बिहानीको घाम कोठामा छिर्यो, कोठा सफा र उज्यालो लाग्यो, जस्तो कि त्यहाँ कुनै दुखद घटना कहिले भएको थिएन। तर भुइँमा पल्टिएको एक जोर जुत्ता हेरेर मेरो मुटु फेरि एकपटक भारी भयो। त्यो जुत्ता अनुपमले मैले दिएको पैसाले किनेको थियो। मैले त्यो जुत्ता समातेँ र फोहोरकै भाँडामा फालिदिएँ। समाप्त, सबै समाप्त भयो। सफाई सकिएपछि मेरो सामुन्ने सबैभन्दा ठूलो चुनौती आयो, परिवारसँग कुरा गर्ने। महिनौदेखि फोन बन्द थियो। मैले आफ्नी आमालाई भिडियो कल गर्ने साहस बटुले। फोन उठ्यो। आमाको अनुहार स्क्रिनमा देखियो, सुकेको, चाउरिएको र चिन्ताले भरिएको। निशा, मेरी छोरी, कहाँ थियौ तिमी? किन फोन उठाएनौ? हामी त कति डरायौँ। म बोल्न सकिनँ। म केवल रोइरहेँ। आमाले केही पनि भन्न सक्नु भएन। मैले अनुपमको धोकाको बारेमा, डिभोर्सको मागको बारेमा र त्यो अर्की केटी श्रद्धाको बारेमा सबै कुरा भने, टुक्रा टुक्रा पारेर, सास फेर्न मुस्किल हुने गरी बोलिरहे आमासँग। आमाले आफ्नो टाउको समाउनु भयो। आँखामा अविश्वासको भाव थियो। त्यो निर्दयीले यति ठुलो जाल रचेको रहेछ। मैले आफ्नो कुरा सिध्याउँदा बुवा पछाडिबाट आउनुभयो। उहाँले एक शब्द पनि बोल्नु भएन। उहाँको आँखा राता थिए। बुवाले आमाको हातबाट फोन लिनुभयो र बोल्नुभयो, छोरी, हामीलाई थाहा थियो त्यसमा केही गडबडी छ, तर तिम्रो खुसीको लागि हामी चुप बस्यौँ। बुवाको आँखाबाट ठूला थोपाहरू झरे। मैले त्यो अहिलेसम्म नदेखेको पीडा थियो। बुवाले आफ्नो गला सफा गर्नुभयो अनि भन्नुभयो, रौ बा, आज जति रुनु छ रौ, तर भोलिबाट रोक्नु। अब त्यो मान्छे तिम्रो जीवनमा इतिहास बनिसकेको छ। उसले तिम्रो पैसा लुट्यो, तर तिम्रो भविष्य लुट्न सक्दैन। डिभोर्सको कागजमा साइन गरिदेऊ र उसितको सबै सम्बन्ध तोडिदेऊ। हामी तिम्रो साथमा छौँ। तिमीले हार मानेकी छैनौ। अब उठ। बुवाको त्यो मौन समर्थन र आँसुले मलाई त्यो शक्ति दियो जुन प्रेमले कहिले दिन सकेन। उहाँहरूको यो बिना शर्त प्रेमले अनुपमको सबै धोकालाई धोइदियो। परिवारसँग कुरा गरेपछि मैले अर्को फोन गरेँ प्रियालाई। प्रियाले सबै कुरा थाहा पाइसकेकी थिए, तर उसले कुनै रिस देखाइन। उसले भनी, तिमी मसँग रिसाएकी थियौ निशा, तर म तिमीसँग कहिले रिसाएकी थिइनँ। मलाई थाहा थियो तिमीलाई भ्रममा पारिएको छ। म अहिले आउँदैछु, मलाई आफ्नो ठेगाना पठाउ ल। एक घण्टापछि प्रिया आइपुगी। मलाई देखेर प्रियाले कुनै प्रश्न सोधिन। उसले सिधै मलाई अङ्गालो हाली। त्यो अङ्गालोमा पुरानो मित्रताको न्यानोपन थियो। उसले भनी, तिमीलाई अब लड्नु छैन निशा, अब केवल बाँच्नु छ। मैले कलेजमा तिम्रो कुरा गरिसकेको छु। तिमीले क्लासहरू पुनः सुरु गर्न सक्छौ, तर फी तिर्नुपर्छ। चिन्ता नगर, हामी बाटो निकाल्छौँ। प्रियाले ल्याएको तातो कफीको मग समाउँदै मैले पहिलोपल्ट मुस्कुराएँ। त्यो मुस्कान लामो पीडापछि देखिएको आशाको सानो किरण थियो। प्रिया, अनुपमले मलाई प्रयोग गर्यो, मैले चिसो स्वरमा भने, तर अब म कसैको लागि होइन, आफ्नो लागि बाँच्छु। प्रियाको सहयोगमा मैले आफ्नो वर्तमान अवस्थाको मूल्याङ्कन गरेँ। डिभोर्स, तत्काल प्रक्रिया अगाडि बढाउने, शिक्षा, कलेजमा पुनः भर्ना, बाँकी रहेको फीको लागि सानो काम खोज्ने, मानसिक स्वास्थ्यका लागि हरेक दिन हिँड्ने र सानोतिनो काममा मन लगाउने। मैले ल्यापटप खोलेँ, आफ्नो पुरानो माइलस्टोन लिस्ट हेरेँ जुन मैले अनुपमको प्रेममा डुबेर फालिदिएको थिएँ। अनुपमले सोचेको थियो होला म बर्बाद भएँ, तर उसले मेरो सबैभन्दा ठूलो गल्तीलाई मेरो सबैभन्दा ठूलो प्रेरणामा बदल्यो। अब मेरो कथा अनुपमको धोका होइन, यो कथा मेरो सशक्त पुनरागमनको हुनेछ। मेरो दिनचर्या अब प्रेममा होइन, कडा परिश्रममा सुरु हुन्थ्यो। बिहान 5 बजे उठेर दौडिनु, कफी बनाउनु र फेरि कलेजको किताबहरू खोल्नु, जहाँ महिनौदेखि धुलो जमेको थियो। मैले आफ्ना सबै खाताहरू पनि जाँच गरेँ। अनुपमलाई नेपालबाट ल्याउँदा लागेको खर्च, घरको भाडा, कलेजको फी। म लगभग शून्यमा थिएँ, ऋणमा चाहिँ थिइनँ। पहिला मैले पार्ट टाइम कामलाई कमाइको साधन मान्थेँ, तर अब यो मेरो अस्तित्वको आधार बन्यो। प्रियाको सहयोगमा मैले आफ्नो पुरानो कलेजको शिक्षकहरूसँग माफी मागे र बाँकी रहेको फी तिर्ने प्रतिज्ञासहित कक्षा सुरु गरेँ। पैसाको खाँचो पुरा गर्न मैले एउटा क्लिनिङको काम समातेँ। बिहान कलेज जानु अघि 3 घण्टा र बेलुका कलेजपछि 4 घण्टाको काम। कहिलेकाहीँ त मेरो ढाड यसरी दुख्थ्यो कि मलाई सोफाबाट उठ्न पनि गाह्रो हुन्थ्यो। त्यो क्लिनिङको कामले मेरो शरीरलाई थकायो होला, तर आत्मालाई बलियो बनायो। एक महिनापछि वकिलको कार्यालयबाट डिभोर्सको कागजको प्रतिलिपि आयो। अनुपमले पनि हस्ताक्षर गरिसकेको थियो। अब केवल अदालती प्रक्रिया बाँकी थियो। मैले टेबलमा राखिएको कागजात हेरेँ। अब त्यो कागज मेरो पीडाको स्रोत थिएन, त्यो त मेरो घाउमाथि लगाइएको अन्तिम ब्यान्डेज थियो। हटाउँदा दुख्ने, तर हटाउनै पर्ने। म अदालतको प्रक्रियाको लागि वकिलको कार्यालयमा गएँ। मैले अनुपमको अनुहार नदेख्ने गरी सबै कुरा छिटोभन्दा छिटो टुङ्ग्याउन चाहन्थेँ। वकिलले भन्यो, निशाजी, तपाईँले आफ्नो सबै अधिकार छोड्नु भएको छ।
तपाईँका श्रीमानले यहाँको सम्पत्ति, ब्याङ्क खाता र उहाँलाई डिपेन्डेन्टमा ल्याउँदा लागेको खर्चको कुनै माग गर्नुभएको छैन। अब तपाईँ कानुनी रूपमा स्वतन्त्र हुनुहुन्छ। मैले गहिरो सास फेरेँ। मैले वकिलको छेउमा उभिएर स्वतन्त्रताको अर्थ बुझेँ। यो खुसीको चिच्याहाट थिएन, यो त वर्षौंको बोझ बिसाएर गहिरो शान्तिको अनुभूति भएको थियो। धन्यवाद, मैले एकदमै शान्त स्वरमा भने। बाहिर निस्किँदा सिडनीको घाम चर्को थियो। मलाई लाग्यो अब यो घाम मेरो लागि चम्किरहेको छ। डिभोर्सको प्रक्रिया सकिएको केही हप्तापछि एक साँझ म क्लिनिङको कामबाट फर्किँदै थिएँ। रेल स्टेसनको छेउमा एउटा नयाँ महँगो कफी सप भर्खरै खुलेको थियो। मेरो नजर अनायासै त्यो सपको सिसाभित्रको भागमा गयो। त्यहाँ अनुपम र श्रद्धा बसिरहेको थिए। अनुपम महँगो सुटमा थियो, मोबाइलमा व्यस्त। श्रद्धा मुस्कुराउँदै थिए, तर त्यही बेला आफ्नो कफीको कप समातेर मुस्कुराहटसहित अनुपमलाई तितो नजरले हेरिरहेकी थिए। म एकछिन त्यहीँ उभिएँ। श्रद्धाले रिसाउँदै अनुपमलाई भनी, मैले तपाईँलाई फोन गर्न नपर्ने कुरामा किन यति धेरै समय दिनुहुन्छ? तपाईँलाई थाहा छ मेरो लागि यो भिजाको तनाव कति ठुलो छ? अनुपम बिचमै बोल्यो, चुप लाग श्रद्धा, बाहिर अरू मान्छेहरू छन्। तिमीलाई के लाग्छ म यहाँ आएपछि सबै कुरा सजिलै हुन्छ? तिमी त केवल फाइदाको कुरा गर्छौ। उनीहरू बीचको चर्को बहस भिडमा पनि सुन्न सकिने गरी मेरो कानसम्म आइपुग्यो। मेरो अनुहारमा एउटा चिसो मुस्कान फैलियो। उनीहरू खुसी छैनन्। उनीहरूको प्रेम एउटा स्वार्थको जगमा उभिएको रहेछ र त्यो जग भत्किन थालेको रहेछ। मेरो आँसु र मेरो धोकाको मूल्य तिनीहरूले शान्ति गुमाएर चुक्ता गर्दैछन्। उनीहरूले भिजा पाए तर प्रेम र शान्ति गुमाए। मैले लामो सास फेरेँ। अनुपमको धोकाले मलाई पीडा दियो, तर आजको यो क्षणले मलाई मुक्ति दिएको थियो। उनीहरू आफ्नो झुटको जालमा फँसेका थिए, जबकि म बिस्तारै बाहिर निस्किँदै थिएँ। त्यही हप्ता कलेजको सेमिस्टरको नतिजा आयो। मैले डिप्रेसनको कारणले गुमाएका सबै विषयहरूमा उत्तीर्ण भएँ। मैले आफ्नो सबैभन्दा गाह्रो विषयमा उत्कृष्ट ग्रेड प्राप्त गरेँ। यो अनुपमको लागि लिइएको धोकाको डिभोर्स थिएन, यो त मेरो आत्मविश्वासको डिभोर्स थियो। मैले परीक्षाको नतिजा प्रियालाई देखाएँ। प्रियाले भनी, निशा, तिमीले त कमाल गर्यौ। तिमीले अनुपमलाई तिम्रो क्षमता देखाउनु पर्दैन, तिमीले आफैलाई प्रमाणित गर्यौ। त्यो रात मैले क्लिनिङको कामबाट फर्केपछि आफूले आफैलाई ऐनामा हेरेँ। मेरो अनुहार थकित थियो, तर आँखामा पहिलाको जस्तो शून्यपन थिएन। अब त्यहाँ एउटा चम्किलो आत्मविश्वास थियो। मैले आफ्नो पुरानो फेसबुकको प्रोफाइल खोलेँ, अनुपमलाई ब्लक गरेँ। यो कुनै रिसले होइन, अब मलाई उसको बारेमा जान्नु बुझ्नु नै थिएन। मैले उसलाई बिर्सिसकेकी थिएँ। अनुपम, तिमीलाई यहाँको स्थायी बाटो चाहिन्थ्यो र त्यो तिमीले पायौ, तर मलाई मेरो जीवनको स्थायी ठेगाना चाहिएको छ र त्यो मैले आफूभित्र पाएकी छु। तिमी जागिरको लागि काम गर्दैछौ, तर म निशा श्रेष्ठ बन्नको लागि काम गर्दैछु। महिनौ बित्यो। मैले काम गर्दै पैसाहरू जम्मा गर्न थाले। कलेजमा पनि राम्रो गर्न थाले। त्यो दिन थियो सिडनीको मौसम त्यो दिन एकदमै सफा थियो। उज्यालो क्याफे, उज्यालो क्याफेको उद्घाटनको दिन। सानो, न्यानो र आधुनिक क्याफेको हरेक कुनामा मेरो आफ्नै कडा परिश्रमको कहानी थियो। कफीको वासना, नयाँ रङको सुगन्ध र बिहानको सूर्यको किरणले पुरै कफी सप भरिएको थियो। प्रिया नजिकै आई, मलाई अँगालो हाली। उसले भनी, मलाई विश्वास लाग्दैन निशा, तिमीले यो सब एक्लै गर्यौ। अनुपमले तिम्रो भिजाको सपना देख्यो, तर तिमीले त भिजाभन्दा ठूलो सपनालाई साकार पार्यौ। मैले भने, यो क्याफे केवल कमाईको लागि होइन प्रिया, यो हरेक त्यो एक्लोपनमा परेको विद्यार्थीको लागि हो जसले यो क्याफेमा आएर आफ्नो घरको न्यानोपन महसुस गरोस्। मेरो गल्तीबाट उनीहरूले पाठ सिकुन्। नेपालमा रहेका बुवा आमाले भिडियो कलमा क्याफेको पहिलो ग्राहक बन्नुभयो। उहाँहरूको गर्वले भरिएको हाँसो मेरो लागि संसारको सबैभन्दा ठूलो पुरस्कार थियो। क्याफे उद्घाटनको कार्यक्रम सुरु भएको करिब 2 घण्टा भएको थियो। क्याफे भरिभराउ थियो, बधाई दिनेहरूको भिड थियो। म व्यस्तताका साथ कफी बनाउन लागिरहेकी थिएँ। त्यही बेला ढोकामा एउटा आकृति प्रवेश गर्यो। ऊ अरू कोही थिएन, ऊ अनुपम थियो। ऊ पहिलेको जस्तो सुकिलो र फुर्तिलो थिएन। उसको अनुहार थाकेको र निराशाले भरिएको थियो। कपाल पनि अस्तव्यस्त थियो। उसले क्याफेको भित्तामा लेखिएको मेरो नाम पढ्यो र उसको आँखामा एउटा चिसो स्तब्धता छायो। उसले भर्खरै मात्र यो क्याफेको विज्ञापन अनलाइनमा देखेको रहेछ र यो मेरो हो भन्ने विश्वास गर्न सकिरहेको थिएन। भिडमा उसले मलाई खोजिरहेको थियो। मलाई देखेपछि उसलाई लाग्यो यो त भाँचिएकी रुने कमजोर निशा होइन, यो त उसले अर्कै निशा देखिरहेको छु जस्तो लाग्यो होला। जे जस्तो भए पनि मेरो मुटुको धड्कन त बढ्यो, तर मैले त्यसलाई पूर्णतया नियन्त्रणमा राखेँ। मलाई कुनै रिस, बदला वा पीडाको अनुभूति भएन। केवल एउटा गहिरो चिसो उदासीनताको महसुस भयो। मैले मेरो स्टाफलाई भने, एक्सक्युज मी, यो टेबल नम्बर 5 मा कफी पुर्याइदेऊ है। त्यति भन्दै गर्दा अनुपम बिस्तारै मेरो छेउमा आयो। उसले भन्यो, निशा, यो सबै तिम्रो हो? मैले भने, नमस्ते अनुपमजी, स्वागत छ उज्यालो क्याफेमा। तपाईँ के लिनुहुन्छ? हामीसँग सिडनीकै उत्कृष्ट कफी छ। अनुपमको अनुहारमा लाज र ग्लानी स्पष्ट देखियो। उसको आँखामा पुरानो अधिकारको भाव थिएन, अब केवल एउटा गुमाएको मान्छेको अनुहार थियो। उसले भन्यो, निशा, मलाई माफ गर। मलाई थाहा छ मैले के गल्ती गरेँ। श्रद्धाले मलाई छोडेर गई। उसले पनि भिजा पाउन सकिन। मलाई अहिले यहाँ धेरै गाह्रो भएको छ। मैले तिमीलाई धोका दिएँ। तर उसले तर भनेर अरू केही भन्नु अघि मैले भने, अनुपमजी, तपाईँले धोका दिनु भएन। तपाईँले मलाई एउटा पाठ सिकाउनु भयो। यो अमूल्य छ र तपाईँको व्यक्तिगत जीवनको बारेमा मलाई कुनै चासो छैन। यो मेरो काम गर्ने ठाउँ हो। मैले छेउमा रहेको एउटा सादा कागज समातेँ र उसलाई दिएँ अनि भने, तपाईँको जीवन जहाँ पुगोस् तपाईँ खुसी हुनुहोस्। मेरो र तपाईँको कथा अब पूर्ण भइसकेको छ। कृपया अब यहाँबाट जानुहोस्। तपाईँलाई यहाँबाट कुनै पनि सहयोग वा सहानुभूतिको अपेक्षा नगर्नुहोस्। मेरो ढोका तपाईँको लागि सधैँका लागि बन्द भएको छ। अनुपमले त्यो कागजको टुक्रामा हेऱ्यो जहाँ मैले लेखेको थिएँ, मुस्कुराऊ, किनभने तिमीलाई अब कसैको आवश्यकता छैन। निशा श्रेष्ठ। अनुपम स्तब्ध भयो। उसले कुनै प्रतिवाद गर्न सकेन। उसले क्याफेको भित्तामा लेखिएको कविता हेऱ्यो, मेरो आँखामा हेऱ्यो र बुझ्यो, ऊ साँचो रूपमा हार्यो र म आफ्नो सबैभन्दा ठूलो जित हासिल गरिरहेकी थिएँ। ऊ चुपचाप पछाडि फर्क्यो, टाउको झुकायो र भिडमा हरायो। अनुपम गएपछि मैले गहिरो सास फेरेँ। यो मेरो लागि अन्तिम विदाई थियो। मैले आफ्नो एप्रोन मिलाएँ र क्याफेको काउन्टरमा उभिएँ। अनुपमले भिजाको लागि मलाई प्रयोग गर्यो, तर अन्तत उसले मलाई मेरो वास्तविक शक्ति देखायो। उसले मलाई धोका नदिएको भए म सायद अझै पनि त्यो सानो कोठामा डराएर कसैको डिपेन्डेन्ट भएर बाँचेकी हुन्थे। अस्ति म डिभोर्स पेपरमा साइन गर्दा रोइन। मैले यत्रो सारा सृष्टि आफै गरेँ। मेरो प्रेमको कहानी सुखद अन्त्यमा टुङ्गिएन होला, तर मेरो जीवनको कहानी अद्भुत सुरुवातमा परिणत भयो। मेरो कथा तपाईँहरू सबैको लागि एउटा सन्देश हो। कसैलाई पनि तपाईँको खुसीको साँचो नदिनुहोस्। अरू कसैको प्रेमको खोजीमा आफूलाई कहिले नगुमाउनुहोस्। मेरो नाम निशा श्रेष्ठ हो र म आज स्वतन्त्र छु, सफल छु र आफैसँग प्रेममा छु। यो नै मेरो अद्भुत अन्त्य हो। कस्तो लाग्यो तपाईँहरूलाई यो अडियो नोभल? मलाई अत्यन्त प्रेरणादायक लाग्यो र अति मन पनि छोयो। आशा छ तपाईँहरूलाई पनि मन पर्यो होला। तपाईँहरूसँग पनि यस्तै कथाहरू, आफ्नो जीवनका भोगाईहरू, नोभलहरू लेख्नु भएको छ भने पठाउनु होला। म अवश्य पनि समय मिलाएर वाचन गर्नेछु। यति भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।